बाङ्गे बजार चोक भनौँ न।
आउनुहोस् न तपाईँ, भन्नुहोस् त, बोल्नुहोस्।
ल म बस्छु नि त उसो भए।
ल काकालाई।
आफै बोल्दा भयो नि। यो माथिको आरसी अफिस घुमाउँदै ट्याक्क।
बोल्नु बोल्नु गफ गर्दै।
खोइ आरसी अफिस देखिएन त्यो माथिको?
के अफिस अरे?
ऊ त्यो आरसी अफिस देखिँदैछ?
ऊ त्यो छेउको?
अँ।
त्यो छेउको चाहिँ अलिकति तान्नै पर्छ है।
यो बस्ती त यहाँ तपाईँको माथिसम्म पो थियो त बस्ती। बिर्खजी।
हजुर।
बस्ती त माथिसम्म पो थियो त।
हो नि।
छेत्री बाहुनले गाई ल्यायो।
त्यो उयो माथिको देखिने आरसी अफिस होइन? त्यो माथि भयो, माथि बाङ्गे नै भइहाल्यो माथि।
यो बाटो माथि चाहिँ कहाँ जान्छ?
यो खुनारी चोक।
खुदनारी।
ए।
खुनारी चोक जाने बाटो यही हो। यो बाटो।
एकछिन नै अब।
सेक्टर कति हो यो?
यता बी।
सेक्टर ए त्यता, सेक्टर बी यता।
यो बाटोले छुटाउने हो?
सेक्टर सी त्यता।
यो आरसी अफिस देख्यो भने उनीहरूले छुटाइहाल्छ।
ए।
हो, त्यस्तो पोइन्ट पोइन्ट चाहिँ भन्दिनँ क्या, त्यसो त उनीहरूले अनुमान हुन्छ त।
यता बी।
गाउँ गाउने बाटो त्यस्तो त्यस्तो देख्छ। त्यो गाई पनि खिच्दिनँ, किनभने गाई चराउनु भएको रहेछ भन्ने हुन्छ।
यो माथिको बाङ्गे बजारमा पनि खिच्नु भन्ने चाहिँ अहिले जानुपर्छ।
कहाँ माथि?
कता गाडी उँधो कि बगरतिर? यता हुल्नु दिँदैन। को छ अहिले यहाँ? यो कटहरहरू कोलाहरू कसले खान्छ?
बाङ्गेको घर
लानु लानु।
आखिर बनलाई केहीले पुगेन यो सँगारे बन
हो। अनिकाले नै रहेछ, अनिकाले बन्द रहेछ।
तलको बिस्कुट फ्याक्ट्री चाहिँ पुगेको छ।
कुन चाहिँ बिस्कुट फ्याक्ट्री?
यो देखिँदैछ नि जुन चाहिँ हो, यो चाहिँ बिस्कुट फ्याक्ट्री।
ए, यो हो।
अब त्यहाँदेखि हामी लागिन्छ गुम्बातिर। गुम्बा जाने बाटो।
यत्तिको कुदाएको पनि झन्डै स्पिड पो हुन्छ त भरे त।
हो र।
उमा त अल्छी सरी गर्नुपर्छ कि यस्तो काम।
हामी जाइन्छ अब उता हस्पिटल पुगेर हस्पिटल खिच्ने होइन। तान्ने नि हामी ढिलो ढिलै आउनु।
यता तल चाहिँ पर्दैन।
यता तलको लिन्छु म अब।
यो चाहिँ रासिन बाँड्ने ठाउँ है, यिनीहरूको भनिदिनु।
ए ल ल ल।
भवनहरू।
रासिन बाँड्ने ठाउँ, तपाईँहरूकै रासिन। अब हिँडेर खिचेको हो, यस्तै हुन्छ नि, अलिअलि हल्लिन्छ। हजुर हुन्छ, तानिरहेछ। तपाईँहरूकै गाउँघर अहिले जीर्ण अवस्थामा पुगिसकेको छ। ल हेर्दै जानुहोस्। यहाँ पनि कुनै अफिस या घर थियो, अहिले आएर भत्किएको छ। यो तपाईहरुलाई स्वास्थ्य सम्बन्धी केही समस्या परेमा उपचार गरिने एउटा हेल्थ पोस्ट अथवा हस्पिटल भनेर जानकारी भएको छ। अब हामी जुन बाङ्गे चोकभन्दा अलि पूर्व साइड 100 मिटर अगाडि छौँ। यो जाने कहाँ बाटो हो यो चाहिँ थाहा भएन। हामी देखिरहेका छौँ अहिले पुराना केही सिमेन्ट भएका घरहरू भत्काइएको छ यहाँ। हरियाली पनि बढिरहेको देखिरहेका छौँ। यो हो तपाईहरुले नै सानोतिनो रोजगारी गरेर खाने एउटा बिस्कुट फ्याक्ट्री, बिस्कुट कारखाना, जो तपाईलाई पनि यादै होला। पहिले यहाँ निकै कामदारहरू रोजगारी मूलो थिए। आज यस्तो अवस्थामा अब हेर्दै जानुहोस् बाङ्गेको यो जुन दृश्य अहिले आएर सुनसान बनिएको छ। ल हेर्नुहोस्, जुन रमाइलो थियो पहिले, आज त्यो सुनसानमा परिणत भएको छ। यस्तै छ। अझ हामी केही पूर्वतिर लागिरहेका छौँ। दृश्यहरू सङ्कलन गर्ने प्रक्रियामा छौँ। यो तपाईहरुले प्रयोग गर्नुभएको धारा, शुद्ध पिउने धारा, शुद्ध पानी पिउने धारा हो। अहिले यहाँ एक्लै बसिरहेका छन्। केही उत्तर पूर्वतिर यो सानो खोल्सी पनि देखिरहेका छौँ। अहिले यहाँ वसन्त ऋतु सुरु हुन लागिरहेको छ, त्यही भएर केही हरियाली पातहरू बढ्न थालेको छ। चराहरूको उस्तै छ माहौल, जताततै चराहरूले गीत गुनगुनाइरहेका छन्।
थकाइ मार्ने जुन चौतारा हो, चौतारी हो। योभन्दा केही अगाडि तपाईले देखिरहनु भएको छ, त्यो मलाई लाग्छ त्यो कुनै चिहान होला, कसैको लास राखेको। योभन्दा केही अगाडि जुन मन्दिर छ, मन्दिर या त त्यो गुम्बा हुनुपर्छ। गुम्बा हो।
यहाँभित्रको पनि खिचिदिनु भन्दै थियो कोही। होइन, पछाडि फेरि खिच्नु। यसको मात्रै खिचेँ नि। ल मेरो आमा रेडी बनाउनु है।
अहिले यहाँ तस्बिर लिने बिर्ख दाइ अलि एटेन्सनमा हुनुहुन्छ, तस्बिर लिने तयारीमा हुनुहुन्छ। तपाईँ देख्दै हुनुहुन्छ। सिद्धि आउनुभयो उहाँले।
हुँदैछ है।
ठिकै छ। खोइ म त नामै जान्दिनँ यहाँको के के हो।
यो गुम्बामा मात्रै पुगिँदैछ, अब तलतिर किराँतको माङ्गिङतिर जाउँ।
किराँतको हो त्यो अर्को चाहिँ।
तल्लो चाहिँ किराँतको हो, यो चाहिँ यो पहिले राज त्यो चाहिँ गुम्बा, त्यो किराँत माङ्गिङ।
यो गुम्बा चाहिँ किराँती छैन होइन?
गुम्बा होइन, यहाँ चाहिँ गुवा हो, माथिबाट।
अब यो तपाईँले त्यो काट्ने बनाएको खाने
त्यो सबै कुरा त मलाई थाहा छैन, बुवा हुनुहुन्छ यहाँ बुवा हुन त गिरिङ गुवा माथि जानुहुन्छ अरे, अनि त्यो रुङदिङ
गाह्रै नाचेको
हो
ए त्यो पहिला पनि होइन,
खानाहरू त्यो प्रकाशहरू
मेरो
प्रकाश
मेरो
हे प्रकाश भन्ने आउनुभयो।
कुन चाहिँ हो प्रकाश अध्यक्ष हो।
त्यो गाउँमा नेपाल कता कुन
म तपाईँले के गर्नु?
ए प्रकाश अन्सारी जानारी भयो 8 नम्बर 8 नम्बर होइन
होइन,
अहिले त लाइन त यताबाट यहीँबाट पो डाइरेक्ट तानेको रहेछ नि।
हो, प्रकाश अन्सारी।
ए होइन, त्यो साइला
कुन
ममैको होइन,
अँ लोकमा
साइला।
हामीले त टारीबाट लिएका थियौँ, अहिले यहाँबाट जोडेको रहेछ नि त होइन।
अँ होला, त्यो सबै कुरा पनि होला।
यहाँबाट जोडेको अहिले हामीले त टारीबाट लिएका थियौँ।
माथिबाटै त्यो छैन होइन, अहिले बनाएको अस्ति यो टाइम भेटेर
जानु
होइन हौ, तपाईँको धन्दै
लक्ष्मी
ए नलेन त
अन्त तपाईँलाई चिन्जान भइगयो। अनि त्यो जानारी किन होला भन्छ उहाँको भाइ हो कि दाइ होइन?
देखा देखा। भाइ।
भाइ त्यही त हो। साँझ त वर्कर्स हिँडेर झनै मारेको त मैले उकासी पठाएको।
म कुरा गर्दै एकजना दाइ नहुन्छ माराखन त्यो।
हिरो खेल्नु जस्तै गएको थियो बाख्राको।
के यो गाई बाख्रा दान गरेको हो यो?
दान पनि किने, बुवाले किन्नु।
बुबा चाहिँ ढुक्कै बस्नुहुन्छ?
बुवा।
माथिसम्मको बनाएको क्या, तान राख्ने घर बनाएको।
के? ए अँ।
यहाँनिर चाहिँ तानहरू सबै साइड लगाएर, यो त पछाडि बनाएको हो नि त।
अँ।
यहाँनिर चाहिँ ठुलो हल थियो, अनि त्यहाँनिर सब मेटेन बलाएर छर्काएर अनि केटाहरू राख्ने नै होइन मान्छेले भनेर भन्दा उसको भतिजोहरू पनि थियो अध्यक्षको होइन। अनि जोसुकै होस् यहाँनिर ब्याजेत हुन्छ भनेर राति नै, बिहानको राति नै आएर टडाकटडिक बनाइयो। केटाहरू पेन्टीमा कुदेको नि त बुदङघाट।
यहाँ खोरेको यहाँ केटा मतलब
अँ लापरवाही यता उँधो उँधो त्यस्तो हुन्थ्यो नि।
यहाँ खोला छैन मुनि?
खोल छ सानो।
ए लापरवाही भयो।
अनि लापरवाही भएर चाहिँ अनि हात्ती आयो भनेर मसँग धेरैजना नराम्रो पनि भए।
हात्ती आएपछि त अनि ठिकै भयो भन्ने होला नि त।
अनि त्यहाँदेखि चाहिँ तिनीहरूलाई हटाइएर गोर्खाली राखियो। म एक वर्ष बसेँ यहाँ ड्युटी।
अँ। कति सालको स्थापना रहेछ यो?
त्यो त्यहीँ लेखेको छ भने निकै अगाडिको रहेछ, 52-51तिर के। खाइदिनु न सर अलि। म पनि त्यहाँ 3-4 दिन भयो आएको होइन।
ए
बुवामाथि जाने भन्नु हो, फेरि खै यहाँ केही मिलेको छैन अरे र फेरि फर्किनु भयो एक दिन।
लारुमा। बाउ एक्लै गएको
अहिले भाइ छ, पढ्दैछ, 8मा पढ्दैछ, स्कुल गएको छ।
स्कुल गएको छ?
अच्छा, म चाहिँ यसो
तातो पानी खाने भाइ?
खाने भाइ।
तपाईँहरू दुई तिन त अलिक एउटा पातलो पातलो छ नि जेठो कि?
जेठो प्रकाश।
अनि त्यो माथि बाजु चाहिँ के हो मम्मीमा भएको?
हजुर। ए यो मोबाइल डाँडा।
पनि खिचिदिउँ। यो मोबाइल डाँडा हो, यहाँबाट मोबाइल चलाइन्थ्यो इन्डियाको।
ए, यहाँबाट मोबाइल इन्डियाको तान्छ?
मजाले धेरै पैसा कमाइयो नि त्यो जमानामा। उता उता खोलाको पनि सट्ट बिस्तारो तलदेखि माथिसम्म तानिदिन्छ। यो चाहिँ सबै मोबाइल डाँडा उता जान्छ नि।
ओइ। ओ, झरी त जाँदैन।
अलि मुनि छ लभ डाँडा भन्ने यहाँ तल।
त्यहाँ चाहिँ केटाकेटी भेट हुने ठाउँ। होइन, रमाइलो पो ठाउँ रहेछ त यहाँ त। लुगा धुन ओर्न त यहीँ आइन्छ होला नि। लुगा धुन ओर्न त यहीँ ठिक होला नि।
लुगा धुने ठाउँ पनि यहीँ थिए, यहीँ थिए। खाना भाइ एउटा हानिदिइहाल्यो। यहाँनिर बसिन्थ्यो। यहाँको सखुवाको रुख चाहिँ ठुलो थियो, डल्लो, त्यहाँदेखि धेरै बस्थ्यो यहाँ। सकियो किन त्यति?
लभ डाँडा कहाँ अरे? अझै तल जङ्गलभित्र।
जङ्गलभित्र।
लभ डाँडा चाहिँ के भन्नु?
लभ गराउँछ।
अनि गेट अफ डाँडा पनि छ अरे।
हजुर।
गेट अफ डाँडा।